यहाँ किन आएको भनेर कसैले सोध्यो भने चाहिँ आज बुलाकीको ट्रेलर रिलिज छ, बाटो यतै पडिगया तै पत। मुकुना मुकुना आउँदैन, गीत पछि गाउँछु किनभने एकदम ड्यु रेस्पेक्ट, किनभने यस्तो टफ टफ
मुखिया बनौँ अब देखाउने हो।
र यो चिज चाहिँ मेरो विचारमा कम्प्लिटली हट्नुपर्छ, जिरो नै हुनुपर्छ भन्ने एउटा साझा अभियानले पनि यो फिल्मलाई हामीले बनाउने कोसिस गरेका छौँ। लक्ष्मणजी त्यहीँको व्यक्ति जसले त्यहाँको माटोलाई यति मजाले बुझ्नु भएको छ।
अहिले चलचित्र निर्माणमा उहाँको ठुलो महत्त्वपूर्ण योगदान छ। कवयित्री पनि हो उहाँ, खत्रै अभिनय गर्ने, पछिल्लो समय राम्रो अभिनय गर्ने, गजब अभिनय गर्ने को छ भनेर यदि भन्यो भने एउटै नाम आउँछ, त्यो नाम हो सुरक्षा पन्त। अब इन्टरनेसनली रिकग्नाइज भएको आर्टिस्ट कलाकार नेपालीमा को त भन्दाखेरि सुरक्षा पन्त। अब यहाँ मलाई अघि धेरैले के पनि भन्नुभयो भनेदेखि यो फिल्म त इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि जाने खालको छ है भनेर मलाई किरण भाइले भनिरहेको थियो। ब्याकग्राउन्ड स्कोर गर्ने मान्छेले दाइ गजब बनाएको छ, अर्ग्यानिक फिल्म, पुरानो कथा छ, पहिलाको पहिलेको कुरा, यो फिल्मले केही गर्छ है भनेर भाइले पनि भन्दै हुनुहुन्थ्यो। त्यहाँमाथि सुरक्षा, धेरै धेरै शुभकामना। सुरक्षाको अर्को फिल्म पनि आउँदैछ बहाव भन्ने, त्यसपछि यो आउँछ। जे जति आइरहेछन् सबैले सफलता प्राप्त गरून् है। अब अर्को व्यक्ति, यो फिल्मको प्रमुख पात्र कलाकार नरेन खड्का, राम्रो अभिनय गर्ने, त्यस्तै राम्रो नृत्य पनि गर्ने नरेन खड्का। नरेनलाई धेरै धेरै शुभकामना। हेर त्यहाँ कस्तो रोलमा कस्तो गेटअपमा, यहाँ हेर कपाल पुरै हेर्नु त बाटेर, तर स्वाको राम्रो देखिया छ। नरेनको जुन सोच हो, कहिलेकाहीँ कलाकारहरू ओझेल पर्छन् कि प्रतिभावान हुन्छन्, तर त्यो प्रतिभाले ठाउँ पाइरहेको हुँदैन, त्यो हिट हुने मौका आइरहेको हुँदैन क्या। के थाहा नरेनका लागि यो फिल्म कोसेढुङ्गो साबित हुने हो कि, सफलताको फड्को मार्नका लागि यो फिल्मले पूर्ण सफलता दिने हो कि, दियोस् पनि पूर्ण सफलताको शुभकामना नरेन भाइलाई। अब अर्को कलाकार विराज विष्ट। विराजजी आउनुहोस्। अघि लामो समय बसेर यो यतिका धेरै
त्यहाँ यो ट्रेलरमा पनि देखियो, मैले बोलेको छैन होइन, अनि मलाई अहिले बोल्ने कुरै आएन त्यसो हेर्नुहोस्। उपस्थित सञ्चारकर्मी साथीहरू, लागि चलचित्रका साथीहरू सबैमा मेरो न्यानो अभिवादन। अहिले भर्खर हामीले ट्रेलर हेऱ्यौँ, यसैले नै धेरै कुराहरू भनेको छ, त्यस कारणले चलचित्रको बारेमा मैले धेरै कुरा भन्ने कुरो पनि आएन। भनिन्छ नि त्यो बिहान उदाउने सूर्यले दिनभरिको कुराहरू त्यसले दर्शाउँछ भने जस्तै ट्रेलरले नै धेरै कुराहरू दर्शाइसकेको छ। र म एउटा दावाको साथ चाहिँ के भन्न सक्छु भने यो चलचित्र मौलिक चलचित्रहरूको एउटा लिस्टमा त्यो एउटा अब्बल साबित हुन्छ र एउटा नितान्त बेग्लै र एउटा उत्कृष्ट चलचित्रको स्थानमा यसले आफ्नो नाम दर्ज गर्छ भन्ने कुरामा म विश्वस्त छु। र यसका लागि म बुलाकीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र राम्रो चलचित्र बनाउनु भएको छ, त्यसका लागि निर्देशक लक्ष्मण सुनार, निर्माता नायक विराज विष्ट, अनि यहाँ हामीले देखिहाल्यौँ नि सुरक्षाको काममा चाहिँ नि कति जतिसुकै मुक्त कण्ठले प्रशंसा गरे पनि त्यो सायद कमै हुन्छ। हाम्रो देशको गर्व भन्नुपर्छ सुरक्षालाई, नेपाली चलचित्र क्षेत्रको उसमा चाहिँ त्यति राम्रो एउटा स्थान जमाउनु भएको छ। डुबेर आत्मादेखि नै उहाँले चाहिँ आफ्ना भावनाहरू व्यक्त गर्नुहुन्छ। त्यो यसमा मात्रै होइन, विगतका अन्य चलचित्र पनि हामीले देखेका छौँ, यसमा त झनै माझिएको कुरोहरू देखिएको छ। धेरै धेरै बधाई छ सुरक्षा। अनि त्यसै गरी नरेन्द्रको अभिनय पनि एकदम जीवन्त छ। मैले त वास्तवमा सुटिङकै बेलामा पनि देखेको थिएँ उहाँहरूको काममा चाहिँ नि उहाँहरूले चाहिँ एउटा साँच्ची नै एउटा केही एउटा विस्फोट गर्नुहुन्छ अभिनयको क्षेत्रमा भन्ने मलाई लागेको छ र त्यो पनि देखेको छु मैले। धेरै धेरै शुभकामना छ, बधाई छ भाइ। Thank you, thank you मेरो।
धेरै धेरै धन्यवाद। गीत पनि गाउनुहुन्छ पब्लिक डिमान्डको कुरा
उहाँले आफै गाउनुभएको
हो नि, ए आफै गाउनु भएको रहेछ फिल्ममा।
मुकुना मुकुना आउँदैन, गीत पछि गाउँछु किनभने एकदम ड्यु रेस्पेक्ट, किनभने यस्तो टफ टफ त्यो भनौँ न त्यो गाउन एकदमै स्किल चाहिने खालको गीत हो कर्णालीको गीत चाहिँ। ठाउँ ठाउँमा मोडुलेसन्सहरू चेन्ज भइरहेको छ त्यो भोइसको। अनि मैले बस यसो प्रयास मात्रै गरेको, त्यसलाई त्यसरी नलिदिनु होला। मैले यस्तो राम्रो राम्रो गायकीहरू सुनेको छु कर्णालीमा, कर्णालीमै बेस्ड हुनु, त्यहाँबाट आउनुभएका सिङ्गरहरूले यति मिठो मिठो गीत गाउनुभएको छ र यो गीत गाउनको लागि केही हदसम्म सहयोग गर्नुहुने त्यहीँको लोकल कलाकार हुनुहुन्थ्यो, उहाँको नाम के थियो अरे, नाम बिर्सेँ हामीले, त्यहीँको लोकल कलाकार हुनुहुन्थ्यो, उहाँले हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। के भन्नु नरेश दाई, अब कर्णाली जस्तो ठाउँ, कर्णाली एउटा यस्तो विकट ठाउँ, म दुखी ठाउँ चाहिँ भन्दिनँ, दुखी ठाउँ चाहिँ पक्कै पनि होइन, धेरै एङ्गलबाट विकट छ, प्रिभिलेज छैन, तर त्यहाँका मान्छेहरू त्यति धेरै दुखी त होइनन्। खैर, हामीले एउटा यस्तो कथा चाहिँ भन्न खोज्दैछौँ जसले एउटा लामो इतिहास बोकेको छ दुःखकै। महिलाहरूको हकमा कुरा गर्दाखेरि जारी प्रथा अहिले पनि कर्णाली प्रदेशमा स्टिल प्र्याक्टिस हुन्छ। त्यो टाइममा हामीले सुटिङ गर्दाखेरि अहिले पनि हुन्छ दिदी भनेर सोधिरहेको हुन्थेँ मैले यताउता। अस्ति भर्खरै 15 लाख जतिको चाहिँ ऊ भयो, कुरा भयो, मिल्यो, बार्गेनिङ मिल्यो भन्दै हुनुहुन्थ्यो। सो अहिले पनि यताकता छ र यो चिज चाहिँ मेरो विचारमा कम्प्लिटली हट्नुपर्छ, जिरो नै हुनुपर्छ भन्ने एउटा साझा अभियानले पनि यो फिल्म हामीले बनाउने कोसिस गरेका छौँ। लक्ष्मणजी त्यहीँको व्यक्ति जसले त्यहाँको माटोलाई यति मजाले बुझ्नु भएको छ र हामीलाई त्यो अभिनय गर्दाखेरि त्यो पात्रमा चरित्रमा ल्याउनको लागि चाहिँ जुन सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। एकदमै गाह्रो छ, मैले एकदम कोसिस मात्रै भन्छु, यो कस्तो कस्तो महिलाहरू हुनुहुन्छ त्यहाँ, यति मजा आउने, अझै काम गर्न पाए हुन्थ्यो कर्णालीको महिलाहरूको पात्रमा। सो मेनी पात्र म भन्न साध्य छैन, तर मेरो लागि चाहिँ अभिनयको हिसाबले अथवा यो फिल्म क्षेत्रमा काम गरेको हिसाबले कर्णालीमा लगभग हामीले 1.5 महिना जस्तो बिताएर त्यहीँ बसेर त्यहीँ खाएर त्यहीँको लुगाफाटाहरू प्रयोग गरेर त्यहाँका बासिन्दाहरूसँग कुरा गरेर त्यही बाँचेको कथा चाहिँ हो, उहाँहरूसँगै बाँची बाँची बनाइएको कथा चाहिँ हो र भोगेको कथा हो हामीले। त्यसको लागि मलाई एकदमै सहयोग गर्नुहुने को एक्टर पनि हुनुहुन्छ नरेनजी, अमेजिङ, किनभने उहाँहरू त फेरि त्यहीँको बेस्ट मान्छेहरू, त्यतैबाट आउनुभएको ओरिजिन हाम्रो विराज दाई, उहाँहरूले मलाई भाषाको लागि पनि सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। लक्ष्मणजी जस्तो निर्देशकहरू जसले कथालाई भन्न सक्नुहुन्छ, अघि नरेशजीले नै भनिसक्नु भएको छ, हामीले प्रोत्साहन चाहिँ गर्नु पर्यो। नयाँ नयाँ निर्देशन गर्दै इच्छा राख्दै आउनुभएका व्यक्तिहरूलाई सहयोग गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, अझै अझै कथाहरू आउनु पर्यो। कति विकट ठाउँहरूमा, कति गुम्सिएका ठाउँहरूमा निर्देशकहरू हुनुहुन्छ होला, अझै जो आउन खोज्दै हुनुहुन्छ कि बा उहाँहरूलाई चाहिँ बाटो बनाइदिने एउटा सहयोग पनि हो। एकदमै मजाले कथा भन्न सक्ने खुबी भएको व्यक्ति, म तपाईँलाई अन्य तपाईँको अगाडि अरू कामहरूको लागि चाहिँ धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। I hope तपाईँहरूलाई ट्रेलर मन पर्यो होला, मन परेको छ भने सेयर गरिदिनु होला, यसो कुरा फैलाइदिनु होला, हावा चलाइदिनु होला, पात हल्लाइदिनु होला, अनि हलसम्म चाहिँ मान्छे गएर हेर्ने वातावरण बनाउनलाई सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you. मुकुना आउँदैन दाइ, किनभने सबै बिर्सिसकेँ। यहाँ किन आएको भनेर कसैले सोध्यो भने चाहिँ आज बुलाकीको ट्रेलर रिलिज छ, बाटो यतै पडिगया तै पत।
म क्या भनौँ, अब देखाउने हो। Thank you so much, सबैजना यहाँ आउनुभयो होइन, मिडियाकर्मी, चलचित्रकर्मी सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विराजजी पनि नयाँ, निर्देशक सर पनि नयाँ, उहाँहरूलाई प्रोत्साहन दिन आउनुभएकोमा हजुरहरूप्रति एकदमै आभारी छु। हिँड्नको लागि, बोल्नको लागि, बस्नको लागि सबै चिजहरू हामीले समेटेका छौँ। त्यहाँ कल्चरलाई सकेसम्म हामीले मौलिक सिनेमा बनाउने कोसिस गरेका छौँ। मौलिक सिनेमा भएन, नेपालमा नेपाली सिनेमा भएन भनेर सिनेमाहरू मलाई लाग्छ, म सिनेमा म्याक्सिमम् हेर्ने भएकोले पनि सिनेमा दुई थरी तरिकाले बनाइन्छ। एउटा सिनेमाबाट सिनेमा बनाइन्छ रेगुलर फर्मुलामा, एउटा आफ्नो युनिक भोइस राख्छौँ भनेर कोही आउँछन् होइन, उहाँहरू जस्तै लक्ष्मणजीले एउटा भोइस राख्न खोज्नुभएको छ नेपाली चलचित्रमा सिनेमाको लागि, विराजजीले यसमा साथ दिनुभएको छ। अब सिनेमामा के गर्छौँ भनेर अब रिलिजको लागि पनि हामी लगभग अघि नै पहिले नै तयार भइसकेको सिनेमा हो, विभिन्न कारणले गर्दा रिलिज हुन पाएन, वैशाख 1 गते रिलिज हुँदैछ। अब सिनेमाको बारेमा धेरै नभनौँ, ट्रेलर हेरिसक्नुभयो, टिजर हेरिसक्नुभयो, गीत सङ्गीत आउने क्रममै छ। राम्रो भयो भने स्प्रेड गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबैजनाले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला।
वैशाख 1 गते आउँदैछौँ। सबैलाई धन्यवाद।
उपस्थित सम्पूर्णमा मनैदेखि नमन, यहाँसम्म आइदिनु भयो। बोल्नलाई त के बाँकी छ, सबै बोलिसके जस्तै छ। खासमा म विगत लगभग 14-15 वर्षदेखि यो क्षेत्रमा काम गरिरहेको छु। यो फिल्म बनाउँदाखेरि हामीले धेरै दुःख गरेका छौँ। नायिकाको खोजीमै एउटा स्ट्रगल छ होइन। अब सुरक्षाजीले मलाई एकदम सपोर्ट गर्नुभएको हो। उहाँले स्क्रिप्ट नै नहेरिकन ए तपाईँ हुनुहुन्छ, तपाईँलाई मैले सपोर्ट गर्छु भनेर उहाँ बाघको सुटिङमा हुनुहुन्थ्यो। उहाँले एग्रिमेन्ट गरेर काम अगाडि बढ्नुभयो। उहाँले मलाई सेटमा यति धेरै सपोर्ट गर्नुभएको छ, सिनेमा बनाउँदाखेरि उहाँको आफ्नो क्यारेक्टरदेखि लगाएर धेरै कुराहरूमा मलाई सपोर्ट गरेर यहाँसम्म आउन मद्दत गर्नुभएको छ। विराज सर जसले कर्णालीको कुरा उठाउन चाहनुहुन्छ, उहाँ अझै पनि उहाँ कर्णालीकै कथामा म लगानी गर्छु, कर्णालीकै कथाको सिनेमा बनाउँछु भनेर आउनुभएको मान्छे, उहाँले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ। जस्तो नरेन सर, रमेश दाईहरू, सुशील दाईहरू, लक्ष्मी दिदीहरू, उहाँहरूलाई यति एकदम धेरै गाह्रो भएको थियो। जुन भाषा हामीले त्यहाँ अब्जर्भेसन गरेर टाइम मिलाएर एकदम धेरै दुःख गरेर यो सिनेमा बनाएका छौँ। तपाईँहरूले साथ सपोर्ट माया गरिदिनु होला। धन्यवाद।
यहाँ सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू सबैलाई शिर निभ्याइकन ढोक दिएँ है त। धेरै बोल्नुपर्छ जस्तो लाग्दैन मलाई। बहिनीले अनि हाम्रो दाइले नरेनजीले सबैले बोलिसक्नु भएको छ। बाँकी अब सिनेमाले पछाडि चाहिँ बोल्ने नै छ। धेरै बोलेर समयलाई खेर फालेर खासै राम्रो हुन्छ जस्तो लाग्दैन। जति पनि आफ्नो समयको बावजुद पनि यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।